देशमा बोलिने सबै खाले भाषाहरूलाई नेपाली, अङ्ग्रेजी र अन्य भाषामा रूपान्तरण गर्न सकिन्छ। मेरो आग्रह छ, यसमा ढिलाइ नगरौँ र यसको पहल राज्यले नै गर्नुपर्दछ। यसबाट भाषाको संरक्षण हुनुको साथै अन्य भाषिक समुदायहरूसँग संवादमा पनि सहजता आउँदछ र नेपालमा आउने पर्यटकहरूलाई पनि संवादका लागि सहज हुन जानेछ। महिला तथा सबजनबिन सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको छ। सार्वभौम संविधान सभाबाट नयाँ संविधान जारी भएपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदैछ। संविधान बमोजिम आगामी वर्ष प्रदेश र सङ्घको निर्वाचन हुनेछ र अघिल्लो निर्वाचनबाट निर्वाचित स्थानीय सरकारले के कति कामहरू गरे, प्रदेश सरकारले के कति कामहरू गरे, यो समीक्षाको विषय जरुर होला। र एउटा सत्य कुरा के हो भने अब हाम्रो सङ्घीय शासन व्यवस्था संस्थागत भएको छ। अब हुने निर्वाचनले यसलाई अझै बलियो बनाउनेछ। स्थानीय तहको निर्वाचनमा राष्ट्रिय सहमति नै देखिन्छ। निर्धारित मितिमा निर्वाचन सम्पन्न हुने र सबै स्थानीय तहले नयाँ निर्वाचित जनप्रतिनिधि पाउनेमा म विश्वस्त छु। यसका साथसाथै अहिले देशभित्र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयहरूमा छलफल र मत भिन्नताहरू प्रकट भइरहेका छन्। दूरगामी महत्त्व राख्ने राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयमा राष्ट्रिय सहमति हुँदा राम्रो हुन्छ। राष्ट्रिय सहमति नहुँदा यसले राजनैतिक द्वन्द्व पैदा हुन सक्ने खतरा हुन्छ र यसले देशलाई राम्रो गर्दैन। यसमा हामीले विगतबाट पाठहरू पनि सिक्न सक्नुपर्दछ। म यसतर्फ सबै पक्षको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
प्रज्ञा प्रतिष्ठानले अगाडि सार्ने अध्ययन, अनुसन्धान, प्रकाशन लगायत प्राज्ञिक कार्यक्रमहरूलाई सम्पन्न गर्न आवश्यक पर्ने आर्थिक, भौतिक जुनसुकै किसिमको सहयोग पनि नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट सधैँ उपलब्ध गराइरहने पनि विश्वास दिलाउन चाहन्छु। साथै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु र साथै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मैले सम्हालिसकेपछि विगतमा भएका थुप्रै विकृति विसङ्गति हेर्दै जाँदाखेरि धेरै फोहोरको डङ्गुरहरू त्यहाँ थियो र मैले देश र जनताप्रति उत्तरदायी हुने गरी जनताको शिर निहुरिने गरी मैले कहिल्यै काम गरेको छैन। यहाँहरूलाई थाहा छ, 5 महिना मेरो कार्यकाल पुरा हुँदैछ। बतासदेखि लिएर ठुला 5 तारेसम्मले अहिलेसम्म राज्यको कर तिरेको छैन। राज्यको कर तिर्नुपर्छ भनेर मैले पटक पटक ताकेता गर्दाखेरि पनि त्यो सुनवाई भएन र विगतको सरकारको पालामा भएका विकृतिहरू, त्यो फोहोरहरू, त्यो फोहोरको ढुङ्गुरहरू हटाउनको लागि म लागिराखेको छु। र यस्तै काम गर्दै जाँदा मेरा पछाडि के तत्त्वहरू विगतदेखि मेरा पछाडि लागे। म मगरको छोरो, म जनजातिको छोरो, तर बोल्दाखेरि तलमाथि पर्न जाला, तर मेरो मनमा कुनै पाप छैन। म सफा मान्छे र मेरो रफ्तारलाई कमी गर्नको लागि कुनै तत्त्वहरूले मलाई उत्तेजित पारेर मेरा पछि लागेर, म पनि एउटा मानव हो, मानवताको नाताले कतिपय ठाउँमा गल्ती हुनसक्छ, कमी कमजोरी हुनसक्छ। मान्छेलाई रात दिन सताएर टेलिफोन गरेर उत्तेजित बनाएपछि एउटा मानवको नाताले मैले पनि भन्न म बाध्य भएँ। तर जति पनि त्यो अडियोमा बाहिर आएको छ त्यो 100% सत्य तथ्यमा छैन। त्यो विगतको व्यक्तिले मलाई पटक पटक चाहिने, पटक पटक टर्चर गर्ने, राति राति फोन गर्ने, पैसाको बार्गेनिङ गर्ने, यस्ता खालका तत्त्व पटक पटक त्यस्तो म माथि चाहिँ मलाई उत्तेजित पार्ने काम भएको हुनाले बाध्य भएर मैले खालि एक पटक मात्रै मैले त्यसको जवाब दिएँ। तर त्यसलाई एडिट गरेर 17 पटक जोडेर त्यो चाहिँ नि अहिले बाहिर ल्याउने कामहरू भएको छ। त्यसो भएको हुनाले म मगरको छोरो, भाषा संस्कृतिमा म कमी हुँला, तर मेरो आत्मा पवित्र छ, मलाई अझै इच्छा शक्ति छ, म देश र जनताको लागि काम गर्छु। र अन्तमा म भन्न चाहन्छु, जति पनि मैले कामको थालनी गरेको छु, मातृभूमिलाई साँची राखेर म भन्न चाहन्छु, विभिन्न तत्त्वहरूले अहिलेसम्म देशलाई ठग्दै आएका थिए, तिनलाई ठेगान लगाउने काम मैले गर्दै आएको छु।
तर यो अहिले मैले गरेको काम यो टेलर मात्रै हो, टेलर। अब तपाईँहरू एक साताभित्र पुरा फिल्म पर्दामा देख्ने गरी म काम गर्दैछु।